ल आज चाहिँ हामी यता बेसारे गाउँ भन्ने ठाउँतिर आएको छौँ। अब यहाँ हामी साइला दाई हुनुहुन्छ यता, अनि अब यहाँ ट्याम्पू। अब हामी यो गाउँतिर एकछिन बसेर घुमेर फर्किनेछौँ। बेसारे गाउँ यो उदयपुर जिल्लाको के गाउँपालिका, नगरपालिका नै हो?
8 नम्बर हाम्रै त हो।
ए 8 नम्बर, 8 नम्बर अरे। यो पारिपरि देखिएको डाँडाहरू चाहिँ खोटाङ हो। ल पारी खोटाङ सुनपतल डाँडा यहाँ माथि देखिँदैछ। गाउँघर यस्तै छ है हजुरहरू। बर्खा लाग्यो, यस्तो कुहिरो लाग्दैछ। बेसारे डाँडा भन्ने ठाउँ रहेछ यो। गाउँको नामै बेसारे डाँडा हो। ए सुनपतल डाँडा त्यहाँ माथिको हो। सुनपतल डाँडा यसलाई भन्छ। राम्रो छ जे होस् ठाउँ। बर्खाको टाइम पऱ्यो, यति बेला चाहिँ अब मौसम चाहिँ अब यस्तै हो, तर हरियाली भएको हुनाले गर्दा राम्रो पनि देखिन्छ कि फेरि असाध्यै राम्रो छ। सिमसिम पानी परिरहेको छ, राम्रो रहेछ ठाउँ। अब आँप फल्दैछ यता। यहाँ चाहिँ विशेष गरेर हर्दी, बेसार, हर्दी, अदुवा यस्तै यस्तै चिजहरू। स्कुल जाँदैछ। स्कुल चाहिँ यता सावा कि के भन्ने ठाउँतिर छ अरे, सायद यो डाँडादेखि उतापट्टि होला। यस्तो छ है त। अब यताको डाँडा चाहिँ अब यहाँदेखि चाहिँ ओह्रालो गएपछि तल कोसी नै झरिन्छ। ए बाटो चाहिँ यो अलिक साँघुरो रहेछ क्या है।
कोसी त यहीँ पो छ त।
यो पर बोप्लुङ कि के जाति भन्ने ठाउँदेखि चाहिँ एकचोटि म गएको हाम्रो माइलासँग, त्यो भाइरस आएको बेला।
बोक्नुदेखि कहाँ कम्पु घाट।
कम्पुघाट,
ए यो बाटो त बोक्नु
यो पारी पाखा बाटो है।
यो डाँडाभन्दा तल्लोपट्टि
अब यो चाहिँ उदयपुर पऱ्यो। यहाँ मुनि चाहिँ दुधकोसी बग्दैछ, दुधकोसी बग्दैछ। यो पारी चाहिँ अब खोटाङको भूभाग हो, तल्लो भेग। यो बारापोखरी गाउँपालिका पर्छ होला जस्तो लाग्छ मलाई। बारापोखरी गाउँपालिका नै हो नि होइन यो? साउने चौर के के भन्छ यताको नि। अब हाम्रो खोटाङको भूभागहरू पनि विकटहरू पनि छ नि यता। अब यो पारी पाखा त अब विकटै हो। त्यहाँ न ती सडक छ न बत्ती, केही छैन। भिरालो जमिन, फेरि एकदमै भिरालो जमिन छ यता। अब उदयपुर नजिक भनेर के गर्नु अब। अब हाम्रो माथि माथि चाहिँ जिल्ला छेउछाउ चाहिँ विकसितै छ, सडक बत्तीहरू सबैतिर सबै विस्तार भइसकेको छ। तर यता तल्लो भेगको यो कोसी छेउछाउ जो बारापोखरी गाउँपालिकामा चाहिँ अलिक बेसी नै पर्छ क्यार यो भिरालो जमिनहरू। जन्तेढुङ्गा गाउँपालिकामा पनि पर्छ अलिक थोरै चाहिँ, त्यता पनि पर्छ भिरालो जमिनहरू। जन्तेढुङ्गा गाउँपालिकामा चाहिँ करिब करिब बिजुली र सडक चाहिँ विस्तार भइसकेको होला। यो एरियामा चाहिँ बाँकी नै रहेछ। यो तल्लो भेगमा चाहिँ यो बारापोखरी गाउँपालिका पर्छ, तर विस्तार गर्ने क्रम चाहिँ जारी नै छ यतापट्टि। अब स्थानीय त सरकारले गरिराखेकै अवस्था छ। अब विकास त अब बिस्तारै बिस्तारै भइराखेकै अवस्था छ पारी यो हाम्रो खोटाङपट्टि पनि। यो चाहिँ बारापोखरी गाउँपालिकाको तल्लो भेग यो कोसी आसपास चाहिँ एकदमै विकटै स्थिति छ अहिले पनि। यहाँ सडक छैन, यो पारीतिर सडक आइपुगेको छैन। अब विद्युतको त के आशा गर्नु झन्, कहाँबाट ल्याउने यस्तोमा भिरालो, एकदमै भिरालो जमिन छ। अब त्यही पनि विस्तार गर्ने क्रम चाहिँ स्थानीय सरकारले गरिराखेकै अवस्था छ, गर्दैछ। केही समयपछि चाहिँ विस्तार भइसक्छ, त्यता पनि सडक पुगिसकेको हुनेछ, सडक पनि अनि विद्युत पनि पुग्नेछ, गर्दै नै छ अहिले पनि गर्नु चाहिँ।
अलिक टाइम लाग्छ। अब अलिक भूगोलको कारणले गर्दा विकासमा केही ढिलासुस्ती चाहिँ हुन्छ, यो सबैतिर भएकै कुरा हो। अब अलिक समथर ठाउँतिर चाहिँ छिटो विकास हुने र अलिक भिरालो पाखा जमिनतिर चाहिँ विकास हुनु अलिक टाइम लाग्छ, किनभने त्यो भूगोलको कारणले गर्दा अब त्यहाँ चाहिँ अब हरेक थोक हुँदैन। अब नभइसकेपछि पुऱ्याउने त्यहाँ त्यो अब सामग्री, विकासको सामग्रीहरू पुऱ्याउनु पनि त गाह्रो हुन्छ। अब सञ्चारको पहुँच पनि अब कमै हुन्छ। अब यहाँ पारिपट्टि अब यो यस्तो डाँडातिर यहाँ के अब यहाँ नेट पनि चल्दैन होला त्यो भित्रतिर, अब नेट नचल्ने, फोनको टावर नटिप्ने, यस्तो यस्तो समस्याहरू हुन्छ। अनि त्यस कारणले गर्दा सञ्चारबाट पनि अलिकति सञ्चारको माध्यमबाट अलिकति वञ्चित छ भन्ने देखिन्छ। त्यसो हुनाले गर्दाखेरि विकासको गति त एकदमै सुस्त गतिमै हुनुपर्छ, त्यसपछि त हुने भइहाल्यो। अब मुख्य गरी त पहिलो त विकासको पहिलो चरणै होला सायद सञ्चार, अब फोन आवत जावत, रेडियो, टिभी, नेट त्यो हुनु पर्यो। त्यस पश्चात चाहिँ अनि अरू क्रमैसँगले हुँदै जानेछ, हुँदै जान्छ। यो सबैतिर त्यही भइराखेको अवस्था त्यही नै हो। त्यसपछि अब सडक, विद्युत, खानेपानी लगायतका आधारभूत आवश्यकताहरू गाउँ गाउँमा पुग्छ। अहिले स्थानीय सरकारले गर्दै आएको छ, हुँदैछ। आशा गरौँ केही वर्षपछि त्यो पनि हुनेछ, भइसक्नेछन्।